फ्यामिलीहरू, अरू उपस्थित साहबहरू सबैको लागि मेरो आज रेजिमेन्टल डेको हार्दिक शुभकामना। साहबले भनेछ कि सानो अरू मिठो मन्तव्य राखिदिनुहोस्। मेरो मन्तव्य सानो पनि छैन, मिठो पनि छैन। म अलि अरू डिफ्रेन्ट कुरा गर्छु। त्योभन्दा पहिला जो छ, यो जो अर्गनाइजिङ कमिटी छ हाम्रो, उसको धेरै धेरै धन्यवाद, किनकि 4GR को अध्यक्ष पनि विदेशमा छ, उपाध्यक्ष जो छ यो साहब त्यो देहरादूनमा छ। तो रामप्रसाद साहबले जो छ यो पुरा इभेन्ट अर्गनाइज गरेको और यति राम्रो जो छ रमाइलो इभेन्ट अर्गनाइज गरेको रामप्रसाद साहब और उनको टिमको लागि मेरो जो छ धेरै धेरै धन्यवाद। एउटा कुरा म अरू एड गर्छु, सँगमा एक मिनट लिन्छु कि यो जो ब्यानर बनेको छ यहाँ, यति राम्रो ब्यानर, बिल्कुल आउटस्ट्यान्डिङ क्लास, त्यो इन्द्रबहादुर साहबले बनाएछ। साहबको पनि धन्यवाद। साहबले यो उमेरमा यति राम्रो जो छ, यति काम जो छ गरेछ, धन्यवाद साहबको पनि। अहिले म एउटा अलग जस्तो कुरा गर्छु, खासकर उसको रिलेसन रेजिमेन्टल डेको सम्म छ, अलिकति छ, अलिअलि छैन। हाम्रो जिन्दगीमा जो छ लाइफमा धेरै मान्छे भेट्छ। कसले भन्छ म अनलक्की छु, कसैले भन्छ म लक्की छु। पर म भन्न चाहन्छु कि हामी जो छ गोर्खा रेजिमेन्टको लाहुरे जो छ 7 टाइम लक्की हो हामी, 7, 1 मल्टिप्लाइड 7। यो म हजुरहरूले कुरा बताउँछु कसरी। रामशाह साहबले भन्छ मलाई 2-3 मिनट लेने, 5 मिनट लेने, म मात्रै 5 मिनटमा आफ्नो कुरा खतम गर्छु, 3 मिनट लिन्छु, 5 मिनट पनि होइन। पहिला कुरा जो छ 7 टाइम लक्की किन हो हामी? हामी सबैले एउटा इन्डियन आर्मीको जो बेस्ट रेजिमेन्ट छ, बेस्ट रेजिमेन्ट गोर्खा रेजिमेन्टमा सेवाको मौका पायो। दुर्गा माताको आशीर्वाद छ कि हामीले गोर्खा रेजिमेन्टमा सेवाको मौका पायो। अर्को कुरा तपाईँले बुझ्ने कि जो गोर्खा रेजिमेन्ट होइन, इन्डियन आर्मीमा जो हाम्रो सर्भिस हुन्छ त्यो यङ एजमा सुरु भइहाल्छ, 18 साल, 19 साल, कोही कोही 20 सालको पनि होला। और 18 सालको 17 सालको उमेरमा हाम्रो सर्भिस सुरु हुन्छ। अर्को ठाउँमा कोही प्रशासनिक सेवामा या किसीमा त्यो सर्भिस 26-27 साल हुन्छ। जुन टाइममा अरू मान्छेहरूले जो छ जुन समयमा जो छ आफ्नो जागिर खोज्छ, त्यो टाइममा हाम्रो 10, 5, 10, 15 सालको सर्भिस पनि कम्प्लिट हुन्छ। अर्को कुरा उसको सँगमा हामी इन्डियामा जो छ ठाउँ ठाउँमा सर्भिस गरेको फ्यामिलीहरू पनि सँगमा हुन्छ किसीको। हामीले जो टुरिज्म छ एज ए टुरिस्ट घुम्नेको मौका, नहीं तो यहाँदेखि इन्डिया, नेपालदेखि इन्डिया जाने थियो, कहाँ जाने? देहरादुन जाने घुम्नेको लागि, कहाँ जाने? दिल्ली जाने, कहाँ जाने? कलकत्ता जाने। हामीले तो अपना सर्भिसमा सरकारको खर्चामा पुरा घुमेछ। हाम्रो नानीहरू पनि, नानीहरू जो छ उसले पनि राम्रो एजुकेसन पायो, राम्रो एक्सपोजर पायो। उसको पछि त्यो पनि ज़्यादातर जो छ बुपूहरूको बाबु नानी राम्रो सेटल छ, कोही विदेशमा छ, त्यो पनि हामी लकी हो, भगवानको आशीर्वाद, दुर्गा माताको आशीर्वाद हो हाम्रो लागि। फेरि जो छ हामी रिटायर भयो, रिटायर भए पनि लेखेर जसो दियो भने 15 सालमा रिटायर भइहाल्छ, पेन्सन काटिहाल्छ। कोही पनि सेवा दुनियाँमा यस्तो हुन्न, कोही पनि सेवा छैन जसमा 15 साल जागिर गरेको, 15 साल सर्भिस गरेको और रिटायरमेन्ट आयो। रिटायरमेन्टको पछि जो छ जस्तो भाइले पहिला भन्थ्यो कि सरकारले हामीलाई पैसा दिएर छ, पेन्सन दिएर छ। रिटायरमेन्टको पछि जो छ दुईवटा चिज जरुरी हुन्छ। कसैले भन्छ तिनवटा छ, कसैले भन्छ, म भन्छु कि दुईवटा चिज जरुरी छ। पहिला कुरा छ रिटायरमेन्टको पछि हामीसँग अलिक पैसा हुनुपर्छ, पैसा हुनुपर्छ घर चलाउनको लागि, कोही सामाजिक कोही त्यो हुन्छ रीतिरिवाजको लागि, खानेको लागि, बाबु नानीको पढाइको लागि, यसको लागि पैसा चाहिन्छ। त्यो हाम्रो पहिला रिक्वायरमेन्ट छ। त्यो पनि जो छ भारतीय जो गभर्मेन्ट छ, सरकार छ, उसले पुरा गर्नेछ। दूसरा रिक्वायरमेन्ट छ, त्यो छ स्वास्थ्यको। क्या छ रिटायरमेन्टमा भी पैसा हुनुपर्छ पकेटमा अलिकति, स्वास्थ्य ठिक हुनुपर्छ। उसको लागि पनि सरकारले हामीलाई कार्ड दिएछ, जहाँ जाने, पोखरामा हो, इन्डियामा हो, कहीँ हो, तो मुफ्त उपचार गर्ने। तो हामी जो छ लक्की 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 हो। और यसको अलावा जो छ एउटा कुरो छ, कसैले भन्छ एउटा चिजहरू चाहिन्छ, त्यो सरकारले दिन्न, त्यो आफ्नो बन्दोबस्त, पैसा पायो, उपचार पायो, रक्सीको बन्दोबस्त त आफ्नै हुन्छ न फेरि, त्यो त आफ्नो आफ्नो छ, रक्सीको आफ्नो बन्दोबस्त गरेर हो। और लास्ट कुरा मेरा यो छ, इसीमै हामी पोखरा जस्तो ठाउँमा छ, म पुरा जो छ इन्डिया घुमेछ, जस्तो हामी रेजिमेन्टमा थियो, पल्टन गयो ठाउँ ठाउँमा, कलकत्ता, दिल्ली, कहीँ पठानकोट, सिक्किम पुरा इन्डिया घुमेछ। म विदेश पनि घुमेछु, मेरो बाबु नानी विदेशमा छ, युरोप घुमेछ, पुरा हेरेछ। पर जो छ पोखरा, जो छ पोखरा बेस्ट हो। म सेकेन्ड बेस्ट भनिरहेको छैन, म पोखरा बेस्ट हो हरेक किसिमको सामान, चाहे यहाँको वातावरण हो, चाहे यहाँको जो छ मान्छेहरू छ, यहाँको ब्युटी छ, सिनिक ब्युटी छ, सुविधाहरू छ, पिपिओ पनि छ, गएर उपचार गर्ने, कोही आफ्नो पेन्सनको प्रब्लम छ त पेन्सन गर्ने। तो पोखरा जो छ बेस्ट हो। त्यो कारणले हामी भनिरहेछ कि हामी 7 टाइम लक्की हो। हामीले सबैले जो छ भगवानको, दुर्गा माताको धन्यवाद दिनुपर्छ कि हामीले यस्तो लक्की लाइफ दिएछ। ठिक, बाँकी जो छ बमे दाइले भनेछ कि आफ्टर रिटायरमेन्ट जो छ, जो कसै कसैले आफ्नो एक्टिभ हुनुको लागि काम गर्नुपर्छ, त्यो पनि सबैले जो छ विचार गर्नु हो। म बमेको सबमा पनि रामशाह साहबको पनि साहबको कुरा गर्छु कि म हेरेछ हाम्रो जो भोपुहरू छ एक ठुलो फोर्स छ, सबै ट्यालेन्टेड हो, सबै डिसिप्लिन हो, सबैले जो छ कोही न काम यहाँ मिलेर या इन्डियन जुडो अगाडि बढाउन सक्छ, उसको लागि पनि हामीले विचार गर्छ। मेरो टाइम जो छ, जो रामशाह साहबले टाइम दिएको थियो त्यो टाइम सिद्धियो। सबैको धन्यवाद। जय गोर्खा।
धन्यवाद भारद्वाज साहबलाई। मिठो छैन भन्नुभएको थियो, हामीहरूलाई अति नै मिठो लाग्यो तपाईँको यो मन्तव्य। अब हामी कार्यक्रमको अन्त्यतिर आइसके।